यहाँ चाहिँ भटमास फ्राई हुँदैछ, प्याज फ्राई गर्दैछु म। यो चाहिँ भिजाएको भटमासलाई मैले तेलमा, हेर्नु यहाँ सबैजना भ्युवर्सहरू हेर्नु, स्पेसली छोरा मान्छे यत्तिको बुढा सघाउने बुढा हुनुपर्छ यहाँ। भटमास पनि रेडी भयो, चिकन पनि पाकिसक्यो। अब म भ्याएर अनि एकछिन तातो पानी खाँदै यहाँ बस्छु अनि सर र यहाँ एकछिन भए पनि आफूले आफूलाई टाइम दिन्छु। अनि एकछिन यस्तो यताउति हेऱ्यो, पानी सानी खायो एकछिन। हेलो हाई नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिजामा। सो आज चाहिँ म हजुरहरूको सामु एकदम रुँदै भ्लग स्टार्ट गर्दैछु, किनकि म चाहिँ प्याज काट्दैछु। म प्याज काट्दैछु गाइस, अनि आँखाभरि आँसु भयो है। अनि बेलुका बेलुका आज चाहिँ मैले बेलुका बेलुकातिर भ्लग स्टार्ट गरेँ। अनि बिहान अलिक अनइजी फिल भइरहेको थियो अनि अल्छी पनि लागिरहेको थियो। अनि आज चाहिँ अलि ढिलै भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ अब बिकुलाई एकदम खाजा सेट खान मन लाग्यो अरे, भटमास साँधेको अनि चिकन ग्रेभी चिउरा टाइपको होइन। अनि यहाँ चाहिँ म प्याज काट्दैछु अनि यहाँ चाहिँ भिजाएको भटमासलाई यहाँ तेलमा फ्राई गर्दैछु, जुरुम जुरुम होस् भनेर है। अनि आज चाहिँ मलाई भ्लग स्टार्ट गर्नु कस्तो झ्याउ लागिरहेको थियो कि गाइज, अल्छी लाग्छ नि त कहिलेकाहीँ, अब कामै त हो यो पनि मेरो। अनि अल्छी लागिरहेको थियो, के गरौँ के गरौँ जस्तो भइरहेको थियो, तर पनि होइन डेली भ्लग हाल्छु भनेर छु, मैले हाल्नुपर्छ भनेर म फेरि जराक उठेर खाना बनाउँदै थिएँ। अनि म फेरि भ्लग बनाउन स्टार्ट गरेँ। अब के के गर्छु कसो गर्छु म हजुरलाई देखाइहाल्छु। So don't go anywhere, catch you later.
Few moments later.
यहाँ चाहिँ भटमास फ्राई हुँदैछ अनि यहाँ चिकनको लागि प्याज फ्राई गर्दैछु म। यो चाहिँ भिजाएको भटमासलाई मैले तेलमा फ्राई गरेको। हजुरहरू कसलाई यसरी भिजाएको भटमास चाहिँ तेलमा फ्राई गरेर साँधेको मनपर्छ? मलाई चाहिँ भिजाएको भटमासलाई तेलमा फुराएर अनि यसलाई साँधेको मलाई अति मनपर्छ है। त्यो अर्को नर्मल भुटेको भन्दा पनि यो चाहिँ ओभरनाइट भिजाएर अनि अहिले चाहिँ म तेलमा फ्राई गर्दैछु। अनि यसलाई टक्क अब प्याजहरू खोर्सानी तेल मरमसला राखेर टक्क म्यारिनेट गर्नुपर्छ। सो अलमोस्ट यो रेडी हुन लाग्यो है त। अब यहाँ चाहिँ चिकन पकाउँछु म। हेर्नु यहाँ सबैजना भ्युवर्सहरू हेर्नु, स्पेसली छोरा मान्छे यत्तिको बुढा सघाउने बुढा हुनुपर्छ यहाँ। मलाई हतार भयो भनेर यहाँ मेरो बुढाले यहाँ अदुवा लसुन कुट्दै होइसिन्छ। यसरी बुढाबुढी मिलेर काम गऱ्यो भने घरमा कहिले पनि कलेस हुँदैन। म यहाँनिर कटिङ गर्दैछु, यहाँ चिकन पकाउँदैछु, यहाँ आलु उसिनेको छु, यहाँ बिकुले खै हेरौँ ए पर्फेक्ट ल।
भयो है त? भयो भयो।
Thank you for helping me.
You most welcome.
अनि यहाँ चिकन पाक्दैछ मेरो, फ्राई गर्दैछु। अनि यहाँ चाहिँ आलु उसिनेको छु। त्यो चाहिँ म आजको रेसिपी चाहिँ के रहेछ भने चिकन ग्रेभी अनि यो अघिको भटमास फ्राईलाई म साट्छु अनि उसिनेको आलुलाई मस्तसँगले त्यसलाई पनि म साट्छु। अनि आजको खाजा सेट रहेको छ चिउरा मासु भटमास आलु। मेरो बुढाको स्पेसल डिमान्डमा आज म यो तिनवटा चिज बनाउँदैछु। अनि बाबुको लागि चाहिँ बाबुले हिजो अस्तिदेखि नै बिरयानी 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 भनेको छ। अनि मेरो बच्चालाई पनि त केही बनाइदिनु पऱ्यो। अनि हामी खान्छौँ किनकि अहिले जम्मा 6 बजा छ, हामी अलिक छिटै खान्छौँ, पच्नु पनि पर्छ नि त। अनि त्यही भएर हामी अलिक छिटै खान्छौँ। अनि 6 बजे चाहिँ हामी 6:30 बजी खान्छौँ। फेरि बच्चालाई त अहिलेदेखि खुवायो भने त फेरि रातभरि भोक लाग्छ नि, उसलाई चाहिँ 7-8 बजीतिर खुवाउँछु। अनि त्यही भएर बाबुको लागि चाहिँ म एकछिनमा पकाउँछु। हाम्रो चाहिँ अलमोस्ट आलु साध्नको लागि बिकुले आलु तास्तिँदै होइसिन्छ। अनि यहाँ मेरो चिकन अलमोस्ट हुन आँट्यो। अब चाहिँ यसमा मरमसलाहरू एड गर्न बाँकी छ। आज चाहिँ हामी घरमै खाउँ भनेर अनि बिकुलाई के खाने भनेको बिकुले अलि नेवारी टाइपकै केही खाऊँ न भन्न थाल्छ। अनि मैले त्यसो भए ओहो त्यसो भए मैले भटमास भिजाएको छ, तल बस्ने दिदीहरू अस्ति गाउँ जानुभएको थियो अनि दिदीले भटमास ल्याइदिनु भएको थियो। अनि त्यो भटमास चाहिँ मैले भिजाएर राखेको थिएँ कि मलाई यसरी फ्राई गरेर साँधेको मनपर्छ। अनि त्यही भटमास साट्छु अनि आलु फ्राई गर्छु नत्र साट्छु अनि चिकन ग्रेभी बनाउँछु नि चिउरासँग खाऊँ न त भनेको। फेरि हामी चाहिँ युजली राति खाना खाँदैनौँ है, मेरो पनि नेचर कस्तो कि फेरि हाम्रो जोडी पनि नि जस्तो हामीलाई खानको लागि नि बिकु पनि राति अब त्यो खानै चाहिन्छ मलाई, भात नै चाहिन्छ मलाई, राइस नै चाहिन्छ भन्ने खालको होइसिन, म पनि त्यस्तो छुइनँ। हामीलाई बिहान खाना खाए पनि बेलुका चाहिँ फेरि हामीलाई जस्तो जे स्न्याक्स टाइप यस्तै चिउरा मासु यस्तो जे भए पनि हुन्छ कि है बिकु, होइन त? हल्ला पनि माम चाहिन्छ त पहिले है, पहिलेबाटै कि।
चाहिँदैन मलाई, चाहिँदैन।
अनि त्यो चिज चाहिँ हाम्रो एकदम पर्फेक्ट छ होइन। अनि जस्तो कतै घुम्न जाऊँ भन्दा पनि ओके, यसो गरौँ न त भन्दा पनि ओके होइन, यो खाने हुन्छ ओके। त्यो चिजमा चाहिँ हाम्रो एकदम भगवान्ले वुड टच अहिलेसम्म एकदम 10 out of 10 मिलिरहेको छ है बिकु।
यस,
के भन्छ यो विषयमा?
हो ठिक छ, हाम्रो एकदम मिलेको छ, पर्फेक्ट छ। हामी यो कुरामा चाहिँ खाने छैन, खानेकुरा त नो कम्प्लेन हो नि।
खानेकुरामा केही कम्प्लेन हजुरको?
खानेकुरा मलाई त तिमी थाहा छ नि, झन् मलाई त बनाउनै आउँदैन, बनाउनु नआउने मान्छेले कम्प्लेन गर्न सक्छ त।
त्यही पनि जस्तो अब राति खानै खाऊँ भन्ने हुन्छ कि हुँदैन होला?
अनि त्यस्तो चाहिँ हुँदैन, त्यस्तो त हुँदै हुँदैन। मैले पहिलेदेखि थाहा छ त हौ मेरो बानी,
अझ मलाई त बिकुले नै सिकाइसकेको खासमा भन्ने हो भने चाहिँ, किनकि उता कोरियातिर बिकुहरू हल्का फुल्का खाइसिँदो रहेछ, अनि यहाँतिर चाहिँ यहाँ आउँदाखेरि हल्कै फुल्का खाने।
मेरो बेलुका हो त्यही बानी लाग्यो।
अनि म पनि त्यस्तो खाना लभर चाहिँ होइन, बिहान चाहिँ खाना चाहिन्छ, बिहान खाना खाएन भने फेरि प्रेसर लो हुन्छ, अब त्यो बच्चैदेखि खाएको बानी। अनि बेलुका चाहिँ यस्तै स्न्याक्स टाइप जे भए पनि नुडल्स, चाउमिन, मोमो अनि यस्तै मासु चिउराहरू जे भए नि हुन्छ। अनि त्यही भएर आज चाहिँ यहाँ सबै प्रिपेयर गरिसकेँ है। यतापट्टि चिकन पाक्दैछ। अब मलाई चाहिँ फेरि चिकनको नि सबै पानी त्यो आउँछ नि, त्यो पानी सुकाएर मजाले प्याजहरू भुटेर अनि मात्र मरमसला हाल्ने बानी छ है। हुन त आफ्नो आफ्नो पकाउने तरिका आफ्नो आफ्नो स्टाइल हुन्छ, यो चाहिँ मेरो स्टाइल है, this is Prisma style. मलाई चाहिँ मासुको पानी सबै सुकाएर अनि मजाले अनि यसरी पकाउँदाखेरि चाहिँ नि मनपर्छ। सानो सानो लोकल आलु ल्याइदिनु भएको थियो तलको दिदीले, अनि उसिनेर कस्तो सादेको आलु खानु मन लाग्यो कि आज कति दिनपछि, त्यसकै लागि आलु काटेको छु। यहाँ अदुवा र लसुन पनि काटेको छु। मलाई चाहिँ आलुमा अदुवा लसुन पनि राख्न मन लाग्छ। अब यसमा यो अदुवा र लसुन राख्ने, अलिकति खोर्सानी,
भटमास चाहिँदैन त्यो।
भटमासलाई आलुमा हालेपछि किन भटमास चाहिने, प्याज, आलु सादेको रेडी भयो मेरो। खोर्सानी, प्याज, टमाटर। भटमासमा चाहिँ फेरि कालो तेल के अरे काँचो तेल हालेको मिठो हुन्छ है गाइज, ठस्स गनाएको मिठो हुन्छ। वाउ, यस्तो मिठो लाग्छ मलाई यस्तो खालको भटमास। भटमास पनि रेडी भयो, चिकन पनि पाकिसक्यो। अब म सो खाजा सेट is ready guys. यहाँ छ भटमास साँधेको, यहाँ छ आलु साँध्या, अनि चिकन पनि रेडी भयो। अब यहाँ चाहिँ बाबुको लागि बिरयानी माम रेडी गर्दैछु, किनकि अब आफूलाई मनपर्ने खाइसकेपछि अफकोर्स बच्चालाई पनि त मन परेको खुवाउनु पर्ने हुन्छ नि। उसले चाहिँ अस्तिदेखि बिरयानी माम बिरयानी माम भनिरहेको थियो होइन, अनि आज चाहिँ उसलाई म बिरयानी माम रेडी गर्न जाँदैछु है त।
यहाँनिर उसको लागि मासु सानो सानो पिस प्याज काटिसकेँ। अनि यहाँ कराईमा के अरे ग्यासमा कुकर पनि अन गरिसकेँ। अब चाहिँ उसको माम बनाउन रेडी गर्दैछु। अनि बाबुको लागि चाहिँ म घिउ युज गर्छु है, तेल युज गर्दिनँ। घिउ पग्लिसक्यो। सो घिउ पग्लिसक्यो, अब यसमा राखिदिन्छु म तेजपत्ता। सो बाबुको बिरयानी पनि सबै भइसक्यो। अब टक्कै एक सिटी लगाइदिन्छु अनि भात खतम। सो गाइज, किचन पनि सफा गरेँ, खानेकुरा पनि सबै पाकिसक्यो। यहाँ बाबुको बिरयानी, यहाँ हाम्रो चिकन ग्रेभी, भटमास साँधेको, आलु साँधेको। फाइनली सबै चिज रेडी भयो। बाबुलाई पनि सँगसँगै खुवाइदिइहालौँ, फेरि हामीले खाँदाखेरि त्यसले कचर पचर खान्छ नि, खाना खान खोज्दैन। अनि पहिला चाहिँ बरु उसलाई खुवाऊँ अनि हामी खाउँ भन्ने सल्लाह भयो। अनि बाबुको पनि रेडी भइसक्यो। अब बाबुलाई खुवाउँछौँ अनि हामी पनि खान्छौँ। सबै काम पनि सक्यो, भाँडा पनि क्लिन गरिसकेँ, किचन पनि अलमोस्ट सबै सफा गरिसकेँ। अब खाने अनि आफूले खाएको भाँडा मात्रै रहन्छ नि, ढुक्क हुन्छ नि त। मलाई चाहिँ काम जति चाँडो सकाएँ त्यति नै आनन्द लाग्छ कि। अनि फटाफट पुछपाछ यताउति काम गर्दा गर्दै कामहरू पनि सकाएँ, भिडियो पनि भ्लग पनि बनाएँ। अब राति सुत्ने बेलामा एडिट गर्छु अनि भोलि अपलोड गर्छु है त। अब चाहिँ म बाबुलाई खुवाउने व्यवस्था गर्छु अनि बाबुलाई खुवाएपछि हामी खान्छौँ। बाबुको बिरयानी is ready. ल हेर्नु कस्तो मस्त।
ओहो, दामी रहेछ, दामी रहेछ। यस्तो खाने बेला लागेको छ अनि के तर बिरयानी भन्नु रहेछ, बिरयानी माम, बिरयानी माम।
अस्ति त्यसले बिरयानी माम भन्दाखेरि मलाई कहिले बनाएर खुवाउँ जस्तो लागेको थियो। मिठो पनि हुन्छ नि फेरि यो घिउमा पकाएको।
बहुत मिठो हुन्छ नि। मैले एकचोटि ट्राई पनि गरेको थिएँ। कस्तो घिउको बास्ना आइरहेछ।
स्मेल पनि क्या मिठो पो आउँछ त।
अँ, ओके, यति भन्छ
बाबुलाई खुवाइदिउँ ल फर्स्टमा।
ल, बाबु पहिला खुवाएर अनि मात्रै खानुपर्छ।
ओके बाबा, यो के हो?
बिरयानीमा।
के हो?
बिरयानीमा।
मिठो छ? यता हेरेर भन त, यता हेर न बाबा, मिठो छ? कति मिठो छ? कति? ल ल्याऊ, आगर आगर त बाबा, सानो आगर ल। ए हाममा।
1 hour later.
Finally बाबुलाई खुवाइ पियाइ सुताएँ। अब आनन्दले खान पाइन्छ है। खाना पनि सेलाइसक्यो होला है, सानो बच्चा भइसकेपछि यति गाह्रो हुने कि। अब हाम्रो खाना तताउँछु। सेलाएर यस्तो भइसक्यो। टाइममा सुताइदिउँ भनेर कि 7:30 बजिसकेको थियो। अनि दिउँसो सुत्दैन बाबु, अनि निन्द्रा अलिक पुगेन भने फेरि बिरामी पर्छ कि बच्चाहरू। अनि त्यही भएर अनि टाइममा सुताइदिउँ उसलाई। अनि हामीले खाँदा ओर्दा 1 घन्टा बच्छ, फ्रेस पनि हुनु पऱ्यो। अनि भाँडासाँडा माझ भनौँ। अनि उसलाई ठ्याक्क 7 बजे खुवाएर 7:30 बजे सुताइदिएँ। अब हामी पनि खान्छौँ। अनि तताउँदैछु, सेलायो अलिअलि। यस्तै हो अब बच्चा सानो हुन्जेलसम्म ठिकै छ। यो चाहिँ इन्डियन अस्ति मैले भाटभटेनीबाट लिएको थिएँ ग्रोसरी सपिङ गर्दाखेरि। यो फुरन्दाना, सेम फुरन्दाना जस्तै हुन्छ है। अनि आज खाजा सेटमा ट्राई गरौँ भनेर यहाँ नजिकमा राखेको छ न,
बिस्तारै बिस्तारै खाएर हेर्नु त, आज फुरन्दाना खाएर हेर्नु त।
फुरन्दाना जस्तै हुन्छ। कस्तो मिठो हुन्छ यो।
हो,
मैले पहिले पनि ट्राई गरिसकेँ, मम्मीले ल्याइसिन्थ्यो कि।
फुरन्दाना त मासुसँग खासै मिठो लाग्दैन कि मलाई चाहिँ।
हो र?
अँ, त्यही भएर मैले ट्राई गरौँ कस्तो रहेछ, तिमीले भनिहाल्यो।
त्यसो भए के चिउरासँग खाने? ल मलाई मन पऱ्यो भने मलाई दिसो न।
ल,
चिकन
चिकन चाहिँ बवाल भएछ, त्यही खतरा छ त।
त्यस्तो ल त्यस्तो सोच्नु हुँदैन। भिडियोमा जे हो त्यो हाम्रो लाइफस्टाइल त्यही देखाउने हो। यो भ्लग हो नि त,
Vlog, this is vlog.
हाम्रो रेगुलर लाइफ। हामी
हिजो भर्खर खाएर होइन, हिजो भर्खर खाएर नेवारी
यो नेवारी भनिँदैन नि त, यो चिकन खाजा सेट हो।
के अरे के अरे के कहाँ कहाँ गएर नेवा फाल्छ होइन,
नेवा फाल्छ।
त्यहाँको पनि मिठो थियो, तर यो पनि कम छैन। खाना
कुन दिन म बाउनी खाजाहरू खोलिदिन्छु।
त मेरो वाइफले खत्रै बनाउने हो कि। यसमा के दुई शब्द खाना त खत्रै बनाउने हो कि।
यही ताल हो भने म यही ताल हो भने एक दिन बाउनी खाजाहरू पनि खुल्छ है गाइज।
हो
यही ताल हो भने एक दिन बाउनी खाजाहरू पनि खुल्छ है गाइज।
होइन होला के हो?
मेरो खाजा is ready. यहाँ छ चिकन ग्रेभी, भटमास साँधेको, आलु साँधेको अनि फुरन्दाना। फुरन्दाना चाहिँ बाहिरबाट ल्याएको है, झुट बोल्नु हुँदैन। जे हो त्यो हो।
ओके ओके ल खानु मन लागेको हो, छिटो जाउँ यार।
जाउँ एउटा थम्बनेल खिच्दैछ नि त।
बाफ्रे दामी भएको छ यार,
अब टक्क एउटा मुभी लाउने हो अनि बुढाबुढी इन्जोय गर्दै खाने हो। कस्तो भएको छ त?
दामी भएको छ। यो पुरानो मिठो हुँदो रहेछ त।
मिठो हुन्छ भने नि त मैले हातमा राखेर राखेको छु न, खाना नै देखेन। अनि भन्छु चाखेर एउटा एउटा भ्युवर्सलाई, आलु कस्तो भएको छ, चिकन कस्तो भएको छ, भटमास कस्तो भएको छ। मिठो
हुन्छ बनाउनु मिठो छ। आलु त झन् हिजोभन्दा बबाल,
हो। हिजोको त मलाई स्वाद लागेन आलु त,
त्यहाँ आलु चाहिँ मिठो थिएन कि।
आलु मिठो थिएन, खल्लो न खल्लो।
Chicken try, let's try chicken. Chicken त
मिठो कस्तो मिठो हुन्छ कि फुरन्दाना। मिठो भयो है,
ठिक छ। आफूले बनाएको कस्तो लाग्यो? आफूले
मिठो। हुन चाहिँ पकाउँदा पकाउँदा भान्से मान्छे छिट्टो अमन्न हुन्छ होइन, यता गर उता गर यसो गर उसो गर गर्दा, तर पनि मिठो लागेको छ मलाई, एकदम मिठो भएको, दामी।
ठिक छ नि, दामी दामी। ल इन्जोय your dinner. Dinner यही हो नि त हाम्रो।
हाम्रो यही हो डिनर। बेलुका हामी यस्तै खान्छौँ, लाइट भनौँ न। अब मुभी लगाउँ ल। दिनभरि काम सकिन्छ अनि त्यस पछाडि बेलुका आएर यसो माथि कौसीको फुलहरूमा पानी हाल्छु। कहिलेकाहीँ चाहिँ बिर्सिन्छु यताउति गर्दा गर्दै। फुलहरू रोप्न त मन लाग्छ कि, तर खासै मेरो हातबाट सकिँदैन गाइस। रोप्न त मैले कहिले रोपेको छैन, त्यो भएर पनि होला। माथि माथिको बिको हालिदिन्छु ल।
ल
हाम्रो फेरि यहाँबाट रातिको भ्यू पनि एकदम राम्रो देखिन्छ, बिहानको भ्यू पनि एकदम राम्रो देखिन्छ है। अनि बेलुका चाहिँ खानासाना खाएर कहिलेकाहीँ ग्रिन टी, तातो पानी ल्याएर टक्क यहाँ बस्छु म। अनि बिकु पनि आइसिन्छ, अनि भ्यू हेर्दै तातो पानी खाँदै बस्छु यहाँ। कस्तो रमाइलो छ हेर्नु। जस्तो अब दिनभरि काम भन, घरको काम भन, आफ्नो पर्सनल काम भन, बाबु यताउति गर्दा ओर्दा दिनभरि स्ट्रेसमै गइरहेको हुन्छ काम यताउति। अनि बेलुका भइसकेपछि चाहिँ अब बाबु पनि सुत्छ अनि हाम्रो पनि सुत्ने टाइम हुन्छ। अनि माथि एकछिन आयो, तातो पानी या ग्रिन टी, म टीहरू कफीहरू त लिँदिनँ कहिले पनि, तर ग्रिन टी अनि तातो पानीहरू माथि आएर अनि एकछिन तातो पानी खाँदै यहाँ बस्छु। अनि सर यहाँ एकछिन भए पनि आफूले आफूलाई टाइम दिन्छु। अनि एकछिन यस्तो यताउति हेऱ्यो, पानी सानी खायो, एकछिन बस्यो, गीतहरू सुन्यो आफूलाई मनपर्ने। म एकदम फेरि म्युजिक लभर पर्सन हो है, मलाई एकदम गीत सुन्न मनपर्छ। अनि गीत सुन्छु, कहिलेकाहीँ एक्लै आएर बस्छु, कहिले बिकु आइसिन्छ, अनि आधा घन्टा जस्तो बसेर अनि तल जान्छु अनि सुत्छु। एकछिन भए पनि रिल्याक्स हुन्छ कि, किनकि कहिलेकाहीँ एक्लै पनि बस्नुपर्छ जस्तो लाग्छ मलाई है। अनि सो माथि आएँ, पानीहरू हालेँ, खाना पनि खायौँ। अब सुत्नुपर्ने हुन्छ किनकि राति धेरै भइसक्यो अनि भिडियो पनि टु लङ भयो जस्तो लाग्यो। सो म भ्लग यहीँ इन्ड गर्छु गाइज। होप हजुरहरूलाई भ्लग मन पर्यो भन्ने आशा राख्दछु। अनि यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. फेरि पनि अर्को भिडियो अनि अर्को भ्लग लिएर आउँछु, तर आजको लागि चाहिँ गुड नाइट, बाई। अर्को भ्लगमा फेरि भेटौँला।